So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। म आज पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि हामी बुल्गेरियामा काम गर्न मतलब काम चेन्ज गर्न पाइन्छ कि पाइन्न भनेर धेरै क्वेसनहरू आइरहेको थियो। त्यसैको बारेमा चाहिँ म अपडेट दिन गइरहेको छु। सो 2026को रुल अनुसार अनि अहिलेको यो इलेक्सन अनुसार चाहिँ हामीले काम गर्न चेन्ज पाउँछ, तर त्यो सिस्टम पनि आउँदैछ, रुल्सहरू आउँदैछ, काम गर्न चाहिँ पाइन्छ साथीहरू। According to 2026 rules and regulation अनुसार हामीले चाहिँ काम गर्न चेन्ज मतलब काम चेन्ज गर्न पाउँछ साथीहरू, ढुक्कले पाउँछ। अनि जस्तै कि अब हामी नेपालदेखि बुल्गेरिया आयौँ, अनि त्यसपछि हामीलाई काम गाह्रो भयो, अनि त्यसपछि त्यो काम कम्तीमा 3-4 महिना 6 महिनासम्म गर्नुपर्छ, अनि त्यसपछि काम चेन्ज गर्न चाहिँ हामीले पाउँछ साथीहरू। अनि त्यसपछि तपाईँको अहिलेको केसमा चाहिँ वर्क पर्मिट आउन किन ढिलो भइरहेको छ, अनि त्यसपछि भिजा आउन किन ढिलो भइरहेको छ त? सो अहिले चाहिँ यो 2026 मा रुल्स अथवा अहिले इलेक्सन, नयाँ नयाँ इलेक्सन भयो, त्यसले गर्दा चाहिँ हाम्रो वर्क पर्मिट तथा भिजामा चाहिँ ढिलाइ भइरहेको छ साथीहरू। सो नआत्तिनु होला, भिजा चाहिँ 100% आउँछ, अलि ढिलो हुन्छ तर भिजा चाहिँ आउँछ, वर्क पर्मिटहरू आउँछ साथीहरू। अनि त्यसपछि बुल्गेरियामा चाहिँ काम गर्न चाहिँ एकदमै सजिलो भइरहेको छ। अहिलेको इलेक्सन अनुसार चाहिँ जुन पनि सेक्टरमा काम गर्न चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ काम गर्न बनाइदिएको छ। अनि त्यसपछि तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ स्यालेरीहरू पनि बढ्ने कुरा भइरहेको छ। अब बेसिक स्यालेरी चाहिँ मैले पहिले पनि भनिसकेको थिएँ 620 युरो भनेर। सो बेसिक स्यालेरी चाहिँ 620 युरो हो साथीहरू। सो आउनुहोस्, मजाले काम गर्नुहोस्, काम गर्ने तरिकाहरू अनि त्यसपछि तपाईँको काम गर्ने सिस्टमहरू पनि एकदमै सजिलो तरिकाले बनाइदिएको छ नयाँ इलेक्सनले। सो आउनुहोस्। अनि त्यसपछि अरू चाहिँ के भन्छु भन्दाखेरि अहिलेको केसमा चाहिँ बुल्गेरियामा चाहिँ धेरैजना नेपालीहरू आइराख्नु भएको छ। सो राम्ररी आउनुहोस्। अनि त्यसपछि अहिले चाहिँ बुल्गेरिया ट्रेन्डिङमा छ नि त, नेपालीहरूको लर्को लागिसकेको छ यहाँ आउनलाई। सो एजेन्टहरूले पनि धेरै लगभग 10देखि 12 लाख, कोही कोही कोहीसित त 15 लाख 16 लाख पनि माग्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै धेरै हो साथीहरू। 12सम्म चाहिँ ठिक हो, तर 15-16 लाख चाहिँ एकदमै धेरै हो। किनभने यहाँ उनीहरूलाई चाहिँ खासै धेरै पैसा लाग्दैन, किनभने सबै चिज कम्पनीले नै दिएको हुन्छ। सो आफै गरे झन् तपाईँको झन् धेरै सेभ हुन्छ, तर अब एजेन्ट मार्फत गर्नुहुन्छ भने 10देखि 12 चाहिँ ठिक्कको हो साथीहरू, त्यहाँभन्दा बढी नदिनु होला। त्यहाँभन्दा बढी दिनु भने हजुरकै लस हो। सो हजुरहरूको स्यालेरी चाहिँ नसोच्नु होला कि 1 लाख 1.5 लाख 2 लाख कमाउँछु भनेर, त्यति चाहिँ हुँदैन। जे होस् हजुरको चाहिँ 1 लाख जति चाहिँ सेभ हुन्छ साथीहरू। 620 युरो भनेको चाहिँ त्यति हो। सो त्यति चाहिँ सेभ हुन्छ है साथीहरू। सो त्यति सेभ गर्नको लागि तपाईँ 15 लाख 16 लाख एजेन्टलाई दिएर आउनुहुन्छ भने हजुरको त्यो ऋण तिर्न नै हजुरलाई 1 वर्ष लाग्छ। सो त्यो भनेको चाहिँ एकदमै धेरै हो साथीहरू। 9, 10, 11, 12सम्मलाई चाहिँ एकदमै बेस्ट हो, त्यहाँभन्दा बढी नदिनु होला, म चाहिँ त्यही भन्न चाहन्छु। सो अरू चाहिँ के भनौँ म, जे होस् अहिले चाहिँ बुल्गेरियामा चाहिँ गर्मीको सिजन आइसकेको छ, समर। अब समर भ्याकेसनमा चाहिँ कामहरू एकदमै बढी हुन्छ साथीहरू। अब जस्तै कि अब तपाईँको मिट, अब म मिटमा गर्छु नि त, मिटको सिजन चाहिँ धेरै हुन्छ यहाँ। सो कामहरू एकदमै धमाधम चलिरहेको छ। पहिला पहिला हाम्रो स्याटरडे बिदा हुन्थ्यो, अहिले चाहिँ स्याटरडे बिदा छैन। काम यस्तो छ नि साथीहरू, यस्तो लोड छ नि कामहरू। सो अहिले चाहिँ अब यहाँको मान्छेहरू पनि धेरै अब बिदामा बस्छन्, जस्तै कि समर भेकेसन मनाउनलाई चाहिँ यहाँको मान्छेहरू चाहिँ बिदा बस्छन्। अनि त्यसपछि पेलिने भनेको को? हामी नेपालीहरू। हामीलाई चाहिँ यस्तो पेलाउँछ नि साथीहरू, काममा यस्तो पेलाउँछ, के गर्नु अब गर्नै पर्यो। अब अरूको ठाउँमा आएछ, जे भन्छ सुपरभाइजरले, टिम लिडरले जे भन्छ, फोरम्यानले जे भन्छ त्यही त गर्ने हामीले। अब गर्दैन पनि भन्न सकिँदैन, अब काम गर्न आएको गरिन्छ साथीहरू, अब जति नै गाह्रो भए पनि गर्नुपर्छ, के गर्नु है त। सो त्यही हो साथीहरू, आउनुहोस्। अनि त्यसपछि काम गर्न चाहिँ सजिलो छ, काम चेन्ज गर्न सजिलो छ नयाँको इलेक्सनको रुल्स अनुसार। सो 6 महिना चाहिँ सेम कम्पनी, त्यसपछि अर्को कम्पनीमा चाहिँ एउटा तपाईँको एजेन्ट खोजेर चाहिँ काम चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। सो गाइज, मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यही हाम्रो काम चेन्ज गर्न चाहिँ पाउँछ भनेर।
भिडियो के कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी 5K को सब्सक्राइबरको एकदमै नजिक नजिक छौँ। चाँडोभन्दा चाँडो 5K subscriber पुगाइदिनु होला। अनि त्यसपछि म चाहिँ 5K सब्सक्राइबरमा चाहिँ एकदमै दामी दामी, एकदमै राम्रो भिडियो ल्याउने चाहिँ प्रोसेसमा छु आफ्नो लाइफ स्टोरीको बारेमा। सो चाँडोभन्दा चाँडो 5K subscriber पुगाइदिनु होला है त साथीहरू। आजलाई यति नै। भिडियो के कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।